स्याबास बालेन भन्छौँ नेपाली जनताले। प्रधानमन्त्रीले नि बोल्नुपर्ने भन्ने छ र बालेन शाहको विरोध गरेन भने मलाई खानै रुच्दैन अरे। हर्क साम्पाङजीको मेन काम भनेको देश भड्खालामा जाओस् कि जतासुकै जाओस्, बालेन शाहको विरोध गर्ने। म डक्टर हो, नेपालको रजिस्टर्ड डक्टर हो, प्रोफेसर हो, मेडिकल कलेजको युनिभर्सिटीको प्रोफेसर, क्याम्पस चिफ हो। हामीलाई नपत्याएर तपाईँ बाहिर गएर उपचार गर्नुभएको छ, खुरुक्क तिर्नुहोस् त्यो पैसा। बालेन शाहलाई चाहिँ उँभो लाग्नै नदिनु भनेर पाठ सिकाएको पनि त हुनसक्छ नि। प्रधानमन्त्री नै छैन भन्छन् भने त त्यहाँ हाम्रो मेन्टल हस्पिटल नजिकै छ, त्यता पो लानुपर्ने हुनसक्छ। सांसद भएर मर्यादित भएर बोल्नु पर्यो। ल्याकत पुग्दैन भने घरतिर लागे हुन्छ बरु। बरु यिनीहरूभन्दा त पुराना पो ठिक थिए भने जस्तो पारिसके यिनीहरूले। हर्क साम्पाङ 3 महिना चिच्याउनु कराउनु र बालेन शाहको 2 लाइनको स्ट्याटस लेख्नु, बालेन शाहको स्ट्याटस विश्वभरि जान्छ, सकियो कुरो। सरकार अलिकति सिरियस बन्यो भने उहाँको चुरीफुरी सकिन्छ, कुरो अलिक सिरियसै छ। बालेन शाहले यो मुलुकमा 1000वटा राम्रा काम गरे भने पनि हर्क साम्पाङको काम भनेको विरोध मात्रै गर्ने। बालेन शाहको एक्जाम्पल दिएर तामिलनाडुमा हिजो मुख्यमन्त्री हुनुभयो, नेपालको बालेन शाहको इफेक्टले उहाँ काम गर्यो, ड्राइभरको छोरालाई पनि उठाएर जिताए। यो भनेको बालेन इफेक्ट हो। बालेनको इफेक्ट तामिलनाडुमा परिसक्यो। डोनाल्ड ट्रम्प अमेरिकाको प्रेसिडेन्टको राइट ह्यान्डले भेट्नसम्म पाएका छैनन्, उसले भेटसम्म दिएका छैनन्। ठुगेको ठुगै ठुगेको ठुगै ठुगेको ठुगै गर्छ कसैले भने त्यो पटमूर्ख हो। 100 दिन पनि पुगेको छैन, एक कुरो बालेन शाहलाई मात्रै ठुङ्छ कसैले भने त्यो पटमूर्ख हो। त्यो कतैबाट सञ्चालित अरू अरू मुलुकको गोटी हो भन्ने कुरो शङ्का गर्नुपर्छ। भित्रभित्रै काम भइरहेछ, 100 दिन पुगेको छैन बाबा, कुर्सीमा बसेर सास फेर्न पाएको छैन, ठुङ्गेको ठुङ्गै ठुङ्गेको ठुङ्गै। मिलेर अगाडि बढ्ने हो नि, खुट्टा तान्ने, प्रधानमन्त्री हुन पाइने भनेर रिसले उहाँले आफैले आफैलाई चिथोर्नु होला भन्ने डर छ मलाई। उहाँलाई कति औडार छ त बालेन शाह प्रधानमन्त्री भएकोमा। बालेन शाह को भन्ने कुरो बल्ल बुझ्छन् उनले। बुझ्नलाई अर्को 20 वर्ष हर्क साम्पाङले पढ्नुपर्छ पहिला बालेन शाहलाई। त्यो कालो चस्मा भित्र के छ भन्ने कुरो बुझ्दैनन्। भेडा गोठालाहरू जाने ठाउँ हो जस्तो पार्नु भनेर कतैबाट तालिम प्राप्त गर्नुभएको छ कि यो खाएर? उहाँको कम बोल्ने बानी छ, काम गर्ने बानी छ, यति कुरो पनि बुझ्नुहुन्न र तपाईँहरू आउनु न, म तपाईँलाई फ्रीमै क्लास लिइदिन्छु। नेपालको बालेन शाहको इफेक्टले उहाँ काम गरौँ। उसले चाहिँ फेरि आफ्नो ड्राइभरको छोरालाई पनि उठाएर जिताए। सुपर सेलिब्रेटी अहिले त पुरै त्यो हिप्नोटाइज भएको छ, हिप्नोटाइज। यो भनेको बालेन इफेक्ट हो। बालेनको इफेक्ट तामिलनाडुमा परिसक्यो, सारा संसारमा बालेन शाहको अहिले हाई हाई भइरहेछ। अमेरिकामा डोनाल्ड ट्रम्प अमेरिकाको प्रेसिडेन्टको राइट ह्यान्डले भेट्नसम्म पाएका छैनन्, उसले भेटसम्म दिएका छैनन्। भेट्ने हो भने एकैचोटि आयो भनेर सबै राजदूतलाई एकै ठाउँमा भेट्छन्, बालुवाटारमा त एकजनालाई पनि भेट्न दिँदैनन्। त्यस्तो स्विट एउटा गर्न आँटेको मान्छेलाई हामी सबैले सपोर्ट गर्नुपर्ने ठाउँमा ठुगेको ठुगै ठुगेको ठुगै ठुगेको ठुगै गर्छ कसैले भने त्यो पटमूर्ख हो। 100 दिनसम्म पर्खिनुपर्छ कमसेकम मूल्याङ्कन गर्नलाई। 100 दिन पनि पुगेको छैन, एक कुरो बालेन शाहलाई मात्रै ठुङ्छ कसैले भने त्यो पटमूर्ख हो र त्यसबाट मुलुक बन्दैन। त्यो कतैबाट सञ्चालित अरू अरू मुलुकको गोटी हो भन्ने कुरो शङ्का गर्नुपर्छ। संसार जगतबाट एभरेस्टको थ्रुबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म अपिल गर्न चाहन्छु, 100 दिनसम्म हेर्नुपर्छ हामीले। साँच्चीकै द्रोह गरेको छ कि छैन मुलुकमा, विकास गर्न खोजेको हो कि होइन, भ्रष्टाचारीलाई समाउन खोजेको हो कि होइन, खोजौँ न। देउपा दम्पतिलाई अहिले मुलुकमा भएकोमा पक्रेर लगेर जेलमा हाल्थे। अहिले इन्टरपोल लगाउनलाई त्यो रेड कर्नर नोटिस जारी गर्नको लागि अलिकति डकुमेन्ट्सहरू नपुगेर डकुमेन्ट्स पुर्याएर रेड कर्नर नोटिस जारी गरेर देउपा दम्पतिलाई ल्याएर जाग्दैछन्। गिरिबन्धुको थोरो स्टडी भइरहेछ। नक्कली भुटानी शरणार्थी प्रकरणका मान्छेहरू सबै पर्दैछन् जेलमा, भित्रभित्रै काम भइरहेछ। सहकारी ठगहरूका पाता कसिँदैछन्, उनीहरूको सम्पत्ति सिज गरेर भए पनि अन्यायमा परेका सहकारी पीडितहरूलाई राज्यले दिँदैछ, काम गर्दैछ त। नदेख्ने 100 दिन पुगेको छैन बाबा, कुर्सीमा बसेर सास फेर्न पाएको छैन, ठुङ्गेको ठुङ्गै ठुङ्गेको ठुङ्गै।
के साह्रो गरेको, कति साह्रो रिस उठेको तपाईँहरूलाई? 35 वर्षसम्म के हेरेर बस्नु भएको थियो? सिरियस छ कुरा।
डाक्टर साहब, बालेन शाह र हर्क साम्पाङको कुरा गर्ने हो भने हर्क साम्पाङलाई यस्तो लागेको त होइन, अब सँगै मेयर भएको, म धरान उपमहानगरपालिकाको मेयर भएको, बालेन शाह काठमाडौँको मेयर भएको, उसको मेरो पद र पहिलाको चाहिँ के भन्ने त्यसलाई इतिहास त उस्तै हो, विगत त उस्तै हो।
हजुर हजुर हजुर,
आज मसँगैकै साथी प्रधानमन्त्री भइराखेका छ, म चाहिँ अब संसदमा 5 सिट लिएर बस्नु पर्यो भन्ने एउटा आक्रोश पनि थियो के हो?
त्यो हिंताबोध हो, त्यो हिंताबोध हो, हिंताबोध एउटा भयो। अर्को कुरो अब उहाँलाई अप्ठ्यारो पर्दै जान्छ, किनभने उहाँको बारेमा खोजी नीति हुन्छ। 14 करोडको कुरा उठेको छ, यो मैले लगाएको आरोप होइन, सोसियल सञ्जालबाट मैले सुनेको कुरा मात्रै गरेको हो। यो कुरो के हो, उहाँले फर्स्याउनु चाहिँ पर्छ। पैसा आएको हो कि होइन थाहा भइहाल्छ, उठेको हो कि होइन थाहा भयो कि भइहाल्छ, र उहाँले त्यो के केमा कति कति खर्च गर्नुभयो र उहाँ भ्रष्टाचारी हो कि होइन यो कुरो पत्ता लाग्छ।
डाक्टर साहब, हर्क साम्पाङ कस्तो पात्र हुन्? यस्तो चाहिँ विपक्षी एउटा राम्रो चाहिँ अब नयाँ शक्ति, नयाँ पात्र, राजनीतिमा नयाँ उदाएको दल पनि, तर उनको शैलीलाई चाहिँ लिएर धेरै प्रश्न उठिराखेका छन्। डाक्टर साहब, कस्ता पात्र हुन् हर्क साम्पाङ आजको दिनमा?
उनको होइन, उनको अलिकति उनको अब म होइन, उसलाई मैले देखेको पनि छैन, भेटेको पनि छैन।
सामाजिक सञ्जालमा स्ट्याटस लेखेको लेखेकै गर्ने।
गिटार बजाउँछन्, कहिले कविता लेख्छन्, रुन्छन् ओर्छन्, यस्तो उस्तो चाहिँ मैले देखेको हो होइन। राम्रै होलान् गर्लान् नै भन्ने जस्तो लागेको पनि थियो, तर अहिले पछि बुझ्दै जाँदाखेरि चाहिँ मैले सोचेको जस्तो चाहिँ होइन रहेछन्।
कस्ता रहेछन् डाक्टर साहब, के सोच्नु भएको थियो आज हर्क साम्पाङ के भन्नु?
अहिले उहाँ भनेको चाहिँ बालेन शाहसँग मिलेर हामी अगाडि बढाउँ, तपाईँ प्रधानमन्त्री हुनुभयो ल ठिक छ, यो समयको खेल हो, हामीहरू नयाँ पुस्ताले चाहिँ मुलुक बनाऊँ भनेर चाहिँ सहकारी पीडितहरूलाई यसरी राहत दिउँ, मुलुकमा चाहिँ कल कारखाना राजा महेन्द्रले स्टार्ट गरेका कल कारखानाहरू यसरी स्टार्ट गरौँ, जडीबुटीहरू यसो गरौँ, हाम्रा हिमालहरूको सदुपयोग यसरी गरौँ, बाहिर गएका नेपालीहरूको सिप यसरी भित्र्याउँ भनेर सहकार्य गर्ने, आफूले जानेको कुराहरू सिकाइदिने, मिल्ने, मिलेर अगाडि बढ्ने हो नि।
हो हो।
खुट्टा तान्ने, प्रधानमन्त्री हुन पाइने भनेर रिसले उहाँले आफैले आफैलाई चिथोर्नु होला भन्ने डर छ मलाई।
त्यो त आज पनि उहाँ त अपशब्द नै बोल्नुभयो संसदमा, झुक्किनु भयो, झोला लिएर चाहिँ उहाँ संसदको चाहिँ भवनबाट बाहिर निस्किनुभयो।
हो
डाक्टर साहब, बालेन शाहले राजीनामा दिनुपर्छ भन्दै।
हो भनेपछि हो उहाँलाई कति औडा रहेछ त बालेन शाह प्रधानमन्त्री भएकोमा, तर उहाँले केही लछारबाट लाग्न सक्नुहुन्न, किनभने बालेन शाह अलमोस्ट 2/3 छन्।
भनेपछि हात्ती लम्कँदै गर्छ।
त्यो अलिक दिन कराएपछि यो मूर्ख रहेछ भनेर उनलाई त्यो बोल्ने पनि लिमिट लगाएर अपशब्द बोले बापत लगेर जाकिदिन सक्छन् संविधान संशोधन गरेर। बालेन शाह को भन्ने कुरो बल्ल बुझ्छन् उनले। त्यो बुझ्नलाई अर्को 20 वर्ष हर्क साम्पाङले पढ्नुपर्छ। पहिला बालेन शाहलाई
ए बालेन शाहको दाँजोमा पुग्न हर्क साम्पाङले।
20 वर्ष पढ्नुपर्छ। त्यो कालो चस्मा भित्र के छ भन्ने कुरो बुझ्दैनन्।
डाक्टर साहब, यो संसदमा विपक्षीहरू त अचम्म खालको, जेमा पनि विरोधका लागि विरोध गरेका छन्, आवाज उठाएका छन्, खै
सबै बौलाउन आँटेका छन् अब त्यो हारको पीडाले। अब काङ्ग्रेसलाई औडा छ, सबैलाई ज्वरो आइरहेछ अरे अहिले। यत्रो लार्जेस्ट पार्टी भएको हुँदा हुँदै हुँदा हुँदै अरूले लगे, उठ्नै नसक्ने गरेर देउपा दम्पतिको अत्तो पत्तो छैन, आउन सक्ने स्थिति छैन, रेड कर्नर नोटिस जारी हुँदैछ, परिन्छ जेलमा जन्म कैदी भएर, घरमा डढेको पैसा त्यस्तरी छ।
हो
अब यता एमालेको हेर्नु, त्यही गुइठा बाल्न आउने होइन, गुइठा बाल्न सिकाउने होला भनेर हेप्पेको मान्छेले 50,000 मतले पछारो एमालेलाई।
हो, अहिले बिरामीको बिरामी हुनुहुन्छ उहाँ।
अब उहाँ सध्य हुन गाह्रो छ, भले सध्य हुनुहोस्, शीघ्र स्वास्थ्य लाभको कामना छ, तर तपाईँ सध्य हुन सक्नुहुन्न। अब सध्य भइ नै हाल्नुभयो भने पनि यो मुलुकमा राज्य सत्ताको बागडोर तपाईँको हातमा कहिल्यै पर्दैन। तपाईँलाई श्राप परिसकेको छ, ठुलो श्राप परेको छ मलाई।
डाक्टर साहब, अब सदन छाडेर हिँडेका हर्क साम्पाङले के भन्यो भने बाहिर आएर यो देशमा प्रधानमन्त्री नै छैनन् पो भन्छन् त।
होइन, अब त्यसो भन्दै जान्छन् भने प्रधानमन्त्री नै छैन भन्छन् भने त त्यहाँ हाम्रो मेन्टल हस्पिटल नजिकै छ, त्यता पो लानुपर्ने हुनसक्छ। किनभने उहाँ अब साँच्चै अहिले अब हेर्दाखेरि उहाँ चाहिँ अलि असन्तुलित नै भएको जस्तो देखिन्छ।
हो, त्यो त झोला सोला बिरेर अपशब्द बोल्नुभयो संसदमा।
अपशब्द बोल्न पाइँदैन।
सांसद भएर मर्यादित भएर बोल्नु पर्यो। त्यो हाम्रो गरिमामय सांसद हो। मान्छे सम्पूर्ण नेपाली जनताले विश्वास गरेर जिताएका मानिसहरू पुगेका छन् त्यहाँ, मत हालेर पुर्याएका मान्छे छन् त्यहाँ। आउँदैन भने सिक्नुहोस् न, संसदको मर्यादा भनेको के हो, कसरी प्रस्तुत गर्ने, आफ्ना कुरा कसरी राख्ने भन्ने कुरा तपाईँलाई आउँदैन भने सिक्नुहोस्। तर त्यहाँ गएर हाम्रो अपमान गर्न पाइँदैन। त्यहाँ अपशब्द बोल्नु, असभ्य हुनु, अभद्र व्यवहार गर्नु भनेको नेपालीको मान मर्दन गर्नु हो। किनभने त्यो विश्वले हेर्छ। विश्व जगतमा नेपालीको बेइज्जत गर्ने अधिकार कसैलाई पनि छैन। ल्याकत पुग्दैन भने घरतिर लागे हुन्छ बरु, अर्कोले हालेर जिताएर ल्याइन्छ बरु, मिडटर्ममा गए जान्छ त्यो ठाउँबाट। तर मलाई जहाँसम्म लाग्छ त्यहाँका मतदाताले उहाँलाई मुन्ट्याउँछन्।
डाक्टर साहब, अब त संसद राम्रो हुन्छ कि संसदमा मर्यादित हुन्छन् कि सांसद? नयाँ पार्टी आएको छ, बहुमतसहित आएको छ, श्रम संस्कृति पार्टी हर्क साम्पाङ पनि नयाँ पार्टी आएको छ। अब पुरानो रोग नयाँमा हुन्छ भने के चाहिँ नयाँ भयो त डाक्टर साहब? पार्टी पनि श्रम संस्कृति पार्टी।
बरु यिनीहरूभन्दा त पुराना पो ठिक थिए भने जस्तो पारिसके यिनीहरूले। त्यसकारण त्यस्तो पार्नु भनेर सिकाएको हुनसक्छ क्या उहाँहरूलाई। बालेन शाहलाई चाहिँ उँभो लाग्नै नदिनु भनेर पाठ सिकाएको पनि त हुनसक्छ नि। जे पनि बोल्नु, जसो पनि गर्नु, अनि त्यो संसदको त्यो मान सम्मान सबै धुली चाट पारिदिनु, त्यो चाहिँ भेडा गोठालाहरू जाने ठाउँ हो जस्तो पार्नु भनेर कतैबाट तालिम प्राप्त गर्नुभएको छ कि यो खाएर
डाक्टर साहब, यो नीति तथा कार्यक्रममा चाहिँ सांसदको जवाफ दिन प्रधानमन्त्री नै आउनुपर्ने कानुनी बाध्यता पनि रहेनछ। अब स्वर्णिम वाग्लेलाई दिएको रहेछ जिम्मा, उहाँहरूलाई किन टाउको दुखाइ बनेको?
छैन? हजुर,
प्रधानमन्त्री बालेन्द्र शाह आउनै पर्ने हो त नीति तथा कार्यक्रमको चाहिँ जवाफ दिन?
त्यो न्यु खोज्नु पर्यो, पर्दैन, त्यो जसले दिए पनि हुन्छ। अझ स्वर्णिम वाग्ले त झन् सम्बन्धित विज्ञ, वर्ल्ड क्लास इकोनोमीमा त उहाँको फिल्डमा त वर्ल्ड क्लास मान्छे हो।
हो।
प्लानिङ कमिसन पनि चलाइसकेको, इन्टरनेसनल प्रोजेक्टमा पनि काम गरेको, संसार बुझेको, मोस्ट लर्नेड पर्सन होइन। उमेरको हिसाबले पनि अब बालेन शाह त भर्खर 35 वर्ष 36 वर्ष त हो, हाम्रो मूल यङ्गेस्ट प्राइम मिनिस्टर वर्ल्डको। अब उमेरको हिसाबले पनि अब स्वर्णिम वाग्ले अलिकति सिनियर पनि हो, जान्ने पनि, बोल्न पनि सिपालु, उहाँले बोल्दा भइगयो नि, जसले भए पनि बोलिदिनु पर्ने होइन र प्रधानमन्त्रीले नि बोल्नुपर्ने भन्ने छ र। म त अझ के भन्थेँ भने राष्ट्रपतिले पनि त्यस्तो साह्रो उ गरेर बोल्नुपर्ने थिएन। एकजना यति कुरो चाहिँ पढिदेऊ न भनेर भाडा एउटा बोल्न जान्ने मान्छेलाई बरु पैसा तिरेर ल्याएर त्यति बोल्न लगाएर पठाइदिए पनि हुन्थ्यो। चेन्ज गर्नु पर्यो नि सधैँभरि एउटै, अब सकि नसकि जहिल्यै परम्पराको कुरा गर्ने, परिष्कृत हुनु परेन।
जहिले नि परम्पराको मात्रै कुरा गर्ने कि डाक्टर साहब यहाँ त?
स्वर्णिम वाग्ले त्यो पार्टीबाट जसले बोले पनि हुन्छ, उहाँको प्रतिनिधित्व गर्दै उहाँलाई बोल्न पनि लागेन होला, अब झन्झट भयो होला, अब दुनियाँभरि प्रेसर छ, काम गर्नुपर्छ, दुनियाँभरि उहाँले मुलुक कसरी बनाउने भन्ने कुरामा लागिराख्नु भएको छ, अनि उहाँलाई डिस्टर्ब गर्ने, उहाँले बोल्नै पर्ने। अब उहाँको बोल्ने कम स्वभाव छ, एउटा स्ट्याटस लेख्नुहुन्छ पुग्छ कुरो। हर्क साम्पाङ 3 महिना चिच्याउनु कराउनु र बालेन शाहको 2 लाइनको स्ट्याटस लेख्नु, बालेन शाहको स्ट्याटस विश्वभरि जान्छ, सकियो कुरो।
हजुर डाक्टर साहब, अब ज्ञानेन्द्र शाहीले पनि प्रधानमन्त्री कालो चस्मा लगाएर सिंहदरबारमा बसिराख्नु भएको छ, कहाँ बिजी हुनुहुन्छ र भनेर प्रश्न गर्दै हुनुहुन्छ उहाँ पनि।
होइन, अब उहाँले के भन्न खोज्नु भएको मैले अलि राम्रो बुझेको छैन, तर उहाँले चाहिँ आवश्यक पऱ्यो भने राजसभालाई चाहिँ हामी सघाउँछौँ, उहाँलाई चाहियो भने 2/3 पुर्याउनको लागि हामी छौँ भन्ने कुरो मैले बुझेको छु।
ए, भित्र त्यो अन्डरस्ट्यान्डिङ हुँदैछ।
हुँदैछ, किनभने दुई सिट पुगेको छैन, हामी पुर्याइहाल्छौँ नि, एउटा मन्त्रालय चाहिँ यसो पाउन भनेर एउटा मन्त्रीसम्म पड्काउने दाउ भएको पनि हुनसक्छ नि उहाँको।
तर उहाँले चाहिँ फेरि भन्न चाहिँ कालो चस्मा लगाएर संसदमा पुरै तपाईँलाई हामीले जवाब खोजिरहेका छौँ, कि त उहाँले भन्न सक्नुपर्छ वा संसदबाट निर्वाचित प्रधानमन्त्री होइन उहाँ, नेपालको संसदको सदस्य होइन र भनेर फेरि आज।
होइन, प्रश्न गर्न पाइयो, सोध्न पाइयो। अब उहाँ बिरामी हुनुभएको हो कि अब आज मुड आएन कि कहिलेकाहीँ मान्छे हो होइन। अब उहाँको नेचरै त्यही हो त, उहाँ कम बोल्नुहुन्छ भन्ने कुरो ज्ञानेन्द्र शाहीजीलाई थाहा छैन र। ज्ञानेन्द्र शाहीजी पो बोल्न सक्नुहुन्छ, जताततै बोल्नुहुन्छ, ज्ञान बालेन्द्र शाहले स्पिच गरेको त सुने, त्यही जनकपुर धाममा जानकी मातालाई टेकेर सुरुमा एकचोटि बोल्नुभएको थियो, अनि त्यो इटहरीमा एकचोटि एक दुईचोटि बोलेको हो। जम्मा चुनावभरिमा 27 मिनट बोल्नुभएको उहाँ। आफ्नो होल चुनाव पिरियडभरिमा मेचीदेखि महाकालीसम्म पुग्नुभयो, पाथिभरादेखि बडीमालिकासम्म पुग्नुभयो र देशकै प्रमोसन गर्नुभयो, सुदूरपश्चिमको प्रमोसन गर्नुभयो, रामारोशनदेखि बडीमालिका हुँदै सबै सारा सुदूरपश्चिमको गर्दै जम्मा 27 मिनट बोलेको भनेपछि उहाँको कम बोल्ने बानी छ, काम गर्ने बानी छ। यति कुरो पनि बुझ्नुहुन्न र तपाईँहरू? आउनु न, म तपाईँहरूलाई फ्रीमै क्लास लिइदिन्छु।
डाक्टर साहब, अर्जुन नरसिंह केसी अब उहाँ ज्येष्ठ सदस्य भएर केही समय सभामुख पनि बन्नुभएको थियो, तर उहाँ आज संसदमा प्रधानमन्त्रीले जवाफ नदिए संसद बहिष्कार गर्ने चेतावनी पो दिँदै हुनुहुन्छ।
हजुर हजुर, हुन्छ, गर्नु न त, संसद बहिष्कार गर्नु, सधैँलाई बहिष्कार गरेर घरैमा बस्नु न, सकिगयो नि कुरो। आखिरी तपाईँहरूबाट माखो नमर्ने हो भने, डिस्टर्बै मात्रै गर्ने हो भने उहाँ जस्तो पाएको मान्छेले त कुरो बुझ्नु पर्थ्यो नि।
त्यही त
जसले एन्सर दिए पनि हुन्छ। प्रधानमन्त्रीलाई बोल्न मन लागेन भने बोल्नुहुन्न नि, उहाँको पर्सनल लाइफ छैन र उहाँ बिरामी हुन पाउनुहुन्न? बिरामी हुन पाउनुहुन्छ नि, म आज घर बस्छु भन्न पाउनुहुन्छ।
न्यु खोजेका मात्रै हुन् डाक्टर साहब विपक्षीहरूले।
न्यु खोजेका नि हारको अहिले सबै विपक्षीहरू एकै ठाउँमा बस्नु, मैले अर्ती दिन्छु तपाईँहरूलाई, एकै ठाउँमा बस्नु, बालेनको खोइरो उतार्दै जानु, तर लछार पाटो केही पनि लाउन सक्नुहुन्न तपाईँहरूले। त्यस्तै पऱ्यो भने 2/3 पुगेर संविधान संशोधन गरेर यसरी डिस्टर्ब गर्नेहरूलाई पाता कसेर जेलमा कोच्ने कानुन आउन सक्छ नेपालमा, हेर्दै जानु।
डाक्टर साहब, बालेन शाह यो संसदीय व्यवस्थाबाट वाक्क भए, यस्तै हरकत भयो भने उनीको मोड चेन्ज भएर 2/3 बनाएर अभिभावकको रूपमा राज संस्था ल्याइदिन पनि सक्लान् नि, के छ?
हजुर, त्यसो गरे भने त हिरो भइगयो नि। त्यसो गरून्, म त त्यो चाहन्छु। 2 सिट पुर्याउनलाई त्यो पनि पुग्छ। राजालाई अन्याय गरेको अर्जुन नरसिंह केसीजीलाई राम्रो थाहा छ, 5 दलले धोका दिएका हुन्। राजालाई चाहिँ कुनै न कुनै किसिमको राज संस्था अड्याउने नेपालमा भनेर अन्डरस्ट्यान्डिङ 5 बुँदे सहमति भएको थियो दलहरूसँग, तर दलहरूले आफू महाराजा भएर देश लुट्नका लागि धोका दिएका हुन्। त्यसकारण त्यो पाप तपाईँहरूलाई लाग्छ। यो कुरो राम्रोसँग बालेन्द्र शाहले बुझेको छ, नेपाली सुरक्षा, नेपालको सेनाले पनि बुझेको छ, नेपालको सुरक्षा निकायले पनि बुझेको छ, सबै नेपालीले बुझेको छ, विश्व जगतले बुझेको छ। त्यसकारण त्यो लाइन सोच्नुभयो भने स्याबास बालेन भन्छौँ नेपाली जनताले। अहिले त तपाईँलाई 182 मात्रै छ, अर्कोचोटि 2 सिट प्रति पक्षलाई राखेर सबै सिट हालिदिउँला। त्यो सोच्नु सबभन्दा राम्रो। म रामचन्द्र पौडेललाई पनि आखिरी उपचार गर्न दिल्ली हामीले नै पठाउनु पर्दो रहेछ, होइन?
हो हो,
बाचुन्जेल आखिरी उनको सुरुवात भनेको घिउ बाजेर कागती बाजे रहेछ, पछि गएर उहाँलाई चाहिँ एकदम आलिसान चाहियो उपचार गर्न नेपालमा नभएर नेपाली जनताको पैसा चुसेर, रगत चुसेर उपचार गर्न बाहिरै जानु पर्यो र हाम्रो मानव अधिकार हनन भएन। म डक्टर हो, नेपालको रजिस्टर्ड डक्टर हो, प्रोफेसर हो, मेडिकल कलेजको युनिभर्सिटीको प्रोफेसर, क्याम्पस चिफ हो। हामीलाई नपत्याएर तपाईँ बाहिर गएर उपचार गर्नुभएको छ, खुरुक्क तिर्नुहोस् त्यो पैसा।
भनेपछि त्यो पैसा असुल गर्नुपर्छ डाक्टर साहब।
सबैले जतिले राज्यको ढिकुटीबाट खर्च गरेका छन् यिनीहरूको पैसा उठाउनपट्टि लाग्नुहोस् प्रधानमन्त्रीज्यू, डराउनु पर्दैन यिनीहरूसँग।
हो डाक्टर साहब, यो बादल भन्ने रामबहादुर थापा बादल पहिला माओवादीको लडाकु, माओवादी जनयुद्ध हुँदाखेरिमा रामबहादुर थापा बादल नाम भएका बादल, ती बादलको अहिले पनि कालो बादल अहिले पनि मडारिराखेका छ।
हजुर हजुर हो, हजुर हजुर,
उहाँ एमालेमा आउनु भएको छ होइन, एमालेको संसदीय दलको नेता।
उहाँ
उहाँ संसदको पहिलो बैठकमा पनि टिओबी भन्नुहुन्छ, सेनालाई चलाउनुहुन्छ, यो चाहिँ अराजकहरूको गठजोड भन्नुभएको छ रासोपालाई। हिजो पनि उहाँले त्यस्तै अभिव्यक्ति दिनुभयो, उहाँलाई के जवाफ दिने हो डाक्टर साहब? अब
होइन, उहाँलाई औडा छ जन्म, त्यतिखेर त लुटलाट हुन्थ्यो। हेर्नुहोस्, विप्लवजीले एक ठाउँमा सिरियसली भन्नुभएको छ, तपाईँलाई भोइस म दिन सक्छु। जनयुद्ध हुँदैखेरि हुने बेलामा नै 2 किलो सुन 5 करोड रुपियाँ, 7 किलो सुन र 2 करोड रुपियाँ त सुरुवातकै बेलामा बुझाएको रहेछ विप्लवले प्रचण्डजीलाई। किनभने 87 88 100वटा जति ब्याङ्क लुट्नु भएको हो, उहाँहरू त मस्तीमा हुनुहुन्छ नि, करोडौँ अरबौँ रुपियाँहरू लुटेका छ, जनताका छोराछोरीहरू मराएर तपाईँलाई संसदमै गएर चुनाव लड्नु थियो भने जनयुद्ध सुरु गर्नुभयो किन? ती मरेका सबै मान्छेहरू जिउँदो पार्नुहोस्, ती घाइतेहरू सबैलाई सग्लो पार्नुहोस्। अहिले तपाईँहरूकै कारणबाट स्कुलबाट बच्चा बच्ची झिकिएर बेरोजगार पारेर अहिले बेल्चा हान्न अर्काका मुलुकमा गएका छन्। त्यो बारेमा बोल्नुभयो, जस्टिफिकेसन भयो। तपाईँहरूले जनयुद्ध थाल्दाखेरि समाजवाद हुँदै साम्यवादतिर लाग्ने भनेर भड्काएको हो कि होइन? अहिले आएर संसदीय भाषमा जाकिनु भयो तपाईँ, औडा भयो, तपाईँको केही दाल गल्ने भएन, आफूलाई पहिलाकै जस्तो सम्झिनुहुन्थ्यो। तर बागमतीमा धेरै पानी बग्यो, अब सम्झिने पानी कालो बादल लागिसक्यो, त्यहाँ अब घाम लाग्नेवाला छैन, अब सम्झिने पानी चम्किने।
त्यो बादलमा कालो बादल लागिसक्यो डाक्टर साहब। तर उहाँ अहिले पनि राजसभाका सांसदलाई अराजकहरूको गठबन्धन, ठगबन्धन, अराजकहरूको झुन्ड भन्दै हुनुहुन्छ।
भन्न दिउँ न त, अहिले के छ र, अब उहाँलाई भन्न दिउँ। त्यो अराजक झुन्डलाई नि मन पराए नेपाली जनताले, मत हाले, तपाईँलाई हाल्न सकेनन्। तपाईँको पार्टीबाट कतिजना हुनुहुन्छ? तपाईँको पार्टीबाट चाहिँ कति हुनुहुन्छ त अराजक होइन?
राम्राहरूको गठजोड कति छ त होइन?
हजुर, राम्राहरू कति हुनुहुन्छ त?
राम्राहरू कति हुनुहुन्छ तपाईँहरू?
नेपाली जनताले अराजकता मन पराए, अब हाले म त, अब तपाईँहरूले खप्नु पर्यो 5 वर्ष, अर्कोचोटि त त्यही पनि भेट्नुहुन्न, 0 सिटमा जानुहुन्छ। त्यसपछि त झन् आफैले आफैलाई चिथोर्नु होला कि भित्ता टाउको ठोक्नु होला, त्यसो चाहिँ नगर्नु।
डाक्टर साहब, उहाँले सेनालाई पनि विवादमा तान्ने काम गर्नुभयो नि। यो जेनजी आन्दोलनपछि त हेर्नुहोस् त, रामबहादुर थापा बादलले पहिलो बैठकमा पनि सेनालाई चलाउनु भयो, हिजोको बैठकमा पनि सेनामाथि प्रश्न उठाउनु भयो।
हजुर हजुर
यो संसदको रेकर्डबाट हटाउन हिजो माग भयो, आज हटाइयो पनि डाक्टर साहब उहाँको अभिव्यक्ति हिजोको।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहबले? सेनामाथि पनि प्रहार गर्ने,
सेनामाथि चुइक्कै बोल्नै पाइँदैन। बरु निर्मला पन्तको रेपकाण्डको कुरो छ,
छोरासँग जोडिएको भन्ने कुरा आइराखेको छ।
तपाईँकै छोरासँग जोडिएको छ भनेर पब्लिकले शङ्का गरेका छन्। यो मैले लगाएको आरोप होइन, फेरि म माथि दुश्मनी नल्याउनु होला। मान्छे काट्न ओर्न तपाईँहरू कुट्न भनेको तपाईँहरूको लागि त बायाँ हातको खेल हो, तर म पनि जिउँदो मान्छे हुँ। फेरि त्यो कुरो उठाउनुहोस् त ल, रामबहादुर बादल भनौँला, त्यसपछि चुइक्क बोल्न सक्नुहुन्न। अनिहरू के फुटानी लगाउनु, पहिला आफूले ऐना हेर्नु आफैलाई। तपाईँहरूको केही लाग्दैन, 2/3 उनीहरूको छ, केही लाग्दैन।
नैतिकता छ र रामबहादुर थापा बादलसँग डाक्टर साहब?
नैतिक गरेर त्यत्रो त्यत्रो मान्छे मारेर त्यही एमालेकै मान्छेहरूको घाँटी रेटेको उहाँहरूले, आराले तिग्रा चिरेर यसरी मान्छे मारेको, हँसियाले ठोगेर मारेको, आँखा झिकेर मारेको, जिउँदै मान्छे पुरेर मारेको उहाँले एमालेहरूलाई मारेको।
माओवादीमा 10 वर्ष जनयुद्ध गरेर एमालेमा जाने,
कुन नैतिकताले अहिले भिख माग्न जानुभयो त्यहाँ भन्दा शरण पर्नु भएको। अब यहाँ अब उपाय रहन्छ, माओवादी सकियो, एमालेमा लाग्यो भने त केपी ओलीले बचाइहाल्छन् भनेर केपी ओलीका खुट्टा ढोग्न जानुभएको। तपाईँलाई लाज लाग्दैन?
10 वर्ष जनयुद्ध गरेर आज एमालेको वकालत गर्दै हुनुहुन्छ, एमालेलाई माटो मुनि म गाड्न दिन्न बरु उठाउँछु भन्दै हुनुहुन्छ।
उहाँले उठाउनु न, के के उठाउनु पर्ने उठाउँदा भइगयो नि। उहाँ पहिला आफू चाहिँ बस्नु,
उहाँको पनि जेलको बास हुन्छ डाक्टर साहब।
उहाँको जेलको बास त किन नहुनु? उहाँसँग त कति छन् झन्, उहाँको त काण्डै काण्डमा हुनुहुन्छ उहाँ त। उहाँका त जनयुद्ध ताका त अरू काण्ड छन् मैले सुनेका, अहिले नभन्नु, त्यो लेभलमा चाहिँ गिर्दिनँ म। म त कारबाहीमा परेको मान्छे हो।
सेनामाथि पनि त उहाँले रक्षा मन्त्री हुँदाखेरिमा विभिन्न किसिमको हरकत गर्नु,
हरकत धेरै गर्नुभएको छ, उहाँमाथि धेरै प्रश्न उठाउन सकिन्छ, धेरै न्यु खोज्नुभयो भने बालेन्द्र शाहले टुङ्गो लगाइदिनुहुन्छ नि, चिन्ता नगर्नु। अझ सुदन गुरुङको उहाँको राम्रो हिसाब किताब बालेन शाहले गर्नुहुन्छ, चिन्ता नगर्नु।
ए हिसाब किताब भएको हुन्छ राम्रै। डाक्टर साहब, हिजो प्रचण्डको त्यो 62 63को रापतापको प्रचण्ड, चिल्लो गाला रातो अनुहारको प्रचण्ड हिजो खुम्चेर मरिच चाउरेको जस्तो देखियो संसदमा।
हजुर, मरी चाउरेको जस्तो देखेँ मैले। अनि त्यो फेरि त्यो अहिले यङ स्मार्ट, अहिलेका हाम्रा सांसदहरू त पढे लेखेका स्मार्ट छन्, कोही डान्स गर्छन्, कोही गीत गाउँछन्, कोही ऱ्याप हान्छन्, हरेक गर्छन्, हरेक क्षेत्रमा मल्टी ट्यालेन्टेड छन्। तिनीहरूका बिचमा प्रचण्डलाई हेर्दा हाँसोको बिचमा बकुल्लो गयो भने असौदिलो देखिन्छ नि, अड देखिन्छ नि, त्यसमाथि पनि अब प्रचण्डजी भनेको त अब दारा पनि छैनन्, नङ्ग्रा पनि छैनन्, दारा पनि नभएको नङ्ग्रा पनि नभएको बुढो बाघ बुढो हुन्छ नि, बुढो भएको क्या, त्यो बसे जस्तो देखिने असौदिलो।
त्यो प्रचण्डलाई हेर्दा कस्तो लाग्यो?
किन उठ्नु भएको, मलाई त लाजै लाग्यो छ्या।
मान्छे कागको बिचमा बकुल्ला भइरहेका छन् प्रचण्ड संसदमा।
त्यस्तो देखेँ मैले त, यसो हेर्छु सबै स्मार्ट छन्, पढे लेखेका छन्, एकदम एक से एक छन्, यङ छन्, केही गरौँ भन्ने उत्साह साथ आएका छन्। अब उहाँ त त्यत्रो जनमुक्ति सेनाको कमान्डर अरे, जनअदालत अरे, अब यो सबै जनसरकार अरे, यस्तो बनाउँदै हिँड्ने, पुरै सबै आफ्नै रापताप, पैसा त कति कति घरमा त्यो घर डढेका घरमा कति कति सम्पत्ति, अब त्यस्तो रजगज गरेको मान्छे अनि अलिकति सिटमा खुम्चेर बस्नु पर्यो, त्यसमाथि आफूलाई बालै दिँदैनन्, कसैले झिँगो बराबर पनि गन्दैनन्, भनेपछि कति औडा होला।
हो
त्यो बेजत खपेर त्यहाँ बस्नुभन्दा थपक्क न राजीनामा दिएर घर बस्नु न हरि राम हरे राम हरे कृष्ण गर्नु, भगवान्को नाम लिएर बस्नु। धेरै पाप गरियो भने नर्कमा परिन्छ। अब एक किसिमले भन्ने हो भने उहाँ नर्कतिर अगाडि बढे जस्तो लाग्यो मलाई त।
हजुर। तर डाक्टर साहब उहाँको त धङधङ्गी त कम भइरहेको छैन नि त। संसदमा हिजो उभिएर उहाँले के भन्नुभयो भने यो संसदको इट्टा ढुङ्गा गिटी बालुवामा हाम्रो माओवादीको रगत मिसिएको छ, हामीले बन्दुक उठाएर आएको परिवर्तन हो भनेर पो उल्टै नयाँ सांसदलाई उहाँ सम्झाउँदै हुनुहुन्छ, हाम्रो बलिदानले आएको पो भन्दै हुनुहुन्छ उहाँ त।
हजुर हजुर, त्यो बुझ्छन्
यो
हो नि, उहाँको बलिदानले उहाँमा परिवर्तन आयो नि त। एउटा स्कुलको मास्टर हुनुहुन्थ्यो, खरबपति हुनुभयो त अहिले। प्रकाण्डले नि भने अनुसार उहाँकै पार्टीको खास मान्छे हो प्रकाण्ड भने। 43 अरब रुपियाँ त दुबईमा छ अरे प्रचण्डजीको,
43 अरब
43 अरब। विप्लवजीले नि भन्नुभएको जनयुद्ध ताका 5 करोड रुपियाँ र 2 किलो सुन बुझाएको प्रचण्डलाई भन्नुभएको छ। भनेपछि त उहाँले जनयुद्ध भनेको त आफ्नो लागि धन कमाउने मेलो गरेको रहेछ भन्ने कुरो प्रष्ट भएन र,
जनयुद्ध होइन धनयुद्ध रहेछ डाक्टर साहब।
धनयुद्ध रहेछ भन्ने कुरो प्रमाणित भएन र, अनि अब बिताउने भए भनेर अझै थर्काउन खोज्नुहुन्छ। अब बिचरा भनौँ अहिलेलाई,
तर उहाँले म पनि नयाँ पुरानोको भाष्य तयार पारियो, म कहाँ पुरानो हो र, राजसभालाई ल्याएकै मैले हो, सहकार्य गरेकै मैले हो भनेर पो उहाँ सम्झाउँदै हुनुहुन्छ साहब।
होइन, उहाँलाई भन्न दिनु न, यो घाम उहाँले बनाएको हो, जुन उहाँले बनाएको हो, ताराहरू यो सृष्टि नै उहाँले गरेको हो नि त, भन्न दिनु न, भन्न पाइयो नि।
भनेपछि निम्न लागेको बत्ती अलिक उज्यालो भयो जस्तो एउटा
हो सकि निभ्न लाग्यो भने धिपिक्क गर्छ बत्ती निभ्ने बेलामा, त्यही हो। अहिले जुन धपक्क बल्नुभयो नि, अब अर्कोचोटि त चुनाव पनि जितिँदैन। अहिले रोल्पा हो कि डोल्पा कुन कता पुगेर त्यतातिर के के गरेर चुनाव जितेर चाहिँ आउनुभयो।
रोकम पूर्व पुगेर
सहरतिर त उहाँको यहाँ दालै गल्नेवाला थिएन, जमाना जब भइहाल्थ्यो। अब अलिकति समानुपातिक र ऊ के के गरेर अलिअलि उहाँहरू हुनुहुन्छ। अब सम्झिने पानी छम्किने,
भनेपछि प्रचण्ड युगको केपी ओली युगको अन्त्य भयो, देउवा युगको।
समाप्ति, पुरानो जेनेरेसन समाप्त भयो, समाप्त, नेपालमा सदाको लागि समाप्त भयो। योचोटि जितेर आउनुभएको छ, प्रधानमन्त्री हुन पाउनुहुन्न, 5 वर्ष सांसदसम्म हुने हो, कराउने हो, चिथोर्ने हो भित्तो, आफ्नै घरको भित्तो नि फेरि त्यहाँ त पाइँदैन, भित्तो चिथोर्ने, नङ्ग्रा पाल्ने, रिसाउने। अब उहाँलाई त कुरो आइरहेछ अहिले त, रक्सी त त्यतिखेरदेखि बोकेर हिँड्नु पर्दो रहेछ, त्यही खाने सुत्ने। देउपाले पनि त्यही गर्नुभएको, देउपा चाहिँ अलि बाठो, अब आर्जु त अब जस्तै भए पनि राणाकी छोरी भर्याङमुनि कता के के भन्नुहुन्थ्यो उहाँ, हाम्रो भरत जगमलाई उहाँलाई थाहा छ सबै कुरो, कुन चाहिँ क्लासको राणा हो। तर उहाँको घरमा चाहिँ रोयल स्यालुट 53, मैले दाम हेरेको नेपाली 1 करोड 7 लाख पर्दो रहेछ।
स्यालुट।
त्यस्ता हुस्की खाएर देउपा बस्ने। अनि उहाँलाई पनि जनयुद्धकै त्यतिखेर उहाँसँगै हिँडेका उहाँका सह योद्धाहरूले भनेको रेकर्ड मसँग छ। प्रचण्डजीलाई चाहिँ जहाँबाट भए पनि रक्सी खोजी खोजी एकदम ल्याएर पुरा खुवाउनु पर्ने। जनयुद्ध हुँदा पैसा नभएका बेला गाउँघरतिर जाँदा पनि नभइकन नहुने। अहिले पछि त कति महँगा, कति लुकाएर, कति सुटुक्क तालले खानु हुँदो हो।
डाक्टर साहब, अब न्यायालयको विषय पनि आयो नि पछिल्लो समयमा जोडकोडको साथमा।
हजुर।
अब प्रधान न्यायाधीश, नेपालको पहिलो प्रधान न्यायाधीश जेनजी आन्दोलनपछि परिवर्तनको नाममा अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभयो कि नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की, हेर्नुहोस् त, प्रधान न्यायाधीश सिफारिस गर्दाखेरिमा आगो उकाल्नु भएको, ए 1.5 करोड महिलामाथि प्रहार भयो भन्नुहुन्छ, आफ्नै जुत्ताले गालामा हानेको जस्तो भयो भन्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
अब यसको परिणाम पछि सरकारले भोग्नुपर्छ भन्नुहुन्छ उहाँ।
हजुर हजुर,
मलाई आमा नभन, बालेनको श्रीमतीलाई आमा भन भन्नुहुन्छ, यो चाहिँ के हो?
होइन, उहाँ पनि उहाँको यसो मेन्टल स्ट्याटस उहाँले एकचोटि जचाउनु राम्रो हो। किनभने बालेनको श्रीमतीलाई आमा भन मलाई नभन भन्नुहुन्छ भने त कुरो सिरियस भयो नि त। अलिकति एज फ्याक्टरले पनि गर्छ क्या, मान्छे अलिकति बुढो हुँदै गएपछि, उमेर खाँदै गएपछि के के बोलिन्छ थाहा हुँदैन कि क्या हो जस्तो लाग्यो मलाई। नभए बालेन को श्रीमतीलाई चाहिँ आमा भन किन भनेको होला? आमा भन्ने शब्द सुदन गुरुङले त खुट्टा ढोकेको थियो त्यो एकचोटि उहाँ प्रधानमन्त्री भएको बेलामा। मलाई के लाग्छ भने अब लाग्न त पायो नि, राष्ट्रपतिको लागि कतै बार्गेन चल्दै थियो क्या र, उहाँले नपाउने सुईको पाउनुभयो होला, तपाईँ हुनुहुन्न भन्ने परेर त्यो रिस फेरेको हो उहाँ।
त राम्रै आगो उकाल्नुभयो डाक्टर साहब उहाँले यो।
राम्रै उहाँले आफ्नो स्तर चाहिँ उहाँले आफ्नो कुन चाहिँ स्तरको महिला हो भन्ने कुरो चाहिँ बुझाउनु भयो। सबै नेपाली, विश्वभरि रहेका नेपालीले सुशीला कार्की म्याडमलाई राम्रोसँग चिन्न पाए कुन स्तरको महिला हुनुहुँदो रहेछ भन्ने कुरा।
त्यो डाक्टर साहब उहाँको यो के हो, यत्रो चाहिँ राष्ट्रिय आमा पनि भने, आइरन अफ the lady पनि भने मान्छेहरूले उहाँलाई चुनाव गराउँदाखेरिमा, सम्पन्न गराउँदाखेरिमा अहिले उहाँले आफ्नो वास्तविक रूप आफै देखाउनु भयो डाक्टर साहब।
हामीले सोचेको जस्तो होइन रहेछ। उहाँको हाम्रो एकजना वरिष्ठ वकिल भनौँ न, एडभोकेट भनौँ, ध्रुवलाल श्रेष्ठ हुनुहुन्छ।
हो
सर्दु खोला काण्डको बारेमा उहाँको धेरैवटा कुरा उहाँको निकाल्न सकिन्छ, उहाँलाई जेल हाल्ने ठाउँ रहेछ।
हो।
पूर्व प्रधानमन्त्री भए पनि, पूर्व प्रधान न्यायाधीश भए पनि उहाँको बारेमा दसौँवटा काण्ड रहेछन् खोतल्ने हो भने। अहिले खोतल्नपट्टि नजाउन, त्यो निकायमा म छुइनँ, सम्बन्धित निकायमा का मान्छेले कुरो बुझेको छ र उहाँको बारेमा धेरै कुरा भन्न सकिन्छ, म भन्न चाहन्न अहिले। मलाई भन्न उहाँ जस्तो तल्लो स्तरमा गिर्न मन छैन। कसैले आमा भन्छन् भने बालेन शाहका श्रीमतीलाई भन भनेर मुलुकको प्रधानमन्त्रीको मान मर्दन नगरेको भए हुन्थ्यो तपाईँ जतिको मेच्योर्ड मान्छेले। तर मैले सुन्दैछु पछि माफी माग्नु भयो अरे, गल्ती बोलेछु आवेशमा आएँ भनेर माफी माग्नुभयो अरे भन्ने सुने।
उहाँले त पत्रकारलाई समेत गाली गर्नुभयो नि त डाक्टर साहब, त्यो पत्रकारले मेरो यस्तो सूचना बेच्यो अथवा विदेशी राजदूतहरूसँग यसले बालुवाटारमा भेट्छ भन्ने आरोप लगायो, मलाई पत्रकारसँग रिस उठेको भन्दै हुनुहुन्थ्यो उहाँले।
पत्रकारसँग रिस उठेको होइन नि, उहाँले पत्रकारसँग रिस उठेको भए पत्रकारसँग मात्रै कुरो गर्नु नि। बालेन शाहको श्रीमतीलाई आमा भन भनेर किन बालेन शाहलाई चाहिँ किन जोड्नु भएको त्यो परिवारलाई? मुलुकको प्रधानमन्त्रीको मान अपमान गर्नुभयो तपाईँले। यदि म भइदिएको भए सबिना, हाम्रो फर्स्ट लेडी भनौँ न सबिना काफले, उहाँको ठाउँमा म भएको भए मानहानिको मुद्दा लगाएर अहिले सुशीला कार्कीलाई जेलमा कोच्ने थिएँ।
सबिना काफले भनेपछि बालेन शाहमाथि उहाँले अपमान गर्नुभयो नि, छोरा भनेर अपमान गर्नुभयो।
अपमान गर्नुभयो, छोरा भनेर अपमान गर्नुभयो। अर्को कुरो आडम्बर आएछ उहाँमा। म प्रधान न्यायाधीश पनि भएँ, प्रधानमन्त्री पनि भएँ, म जस्तो को छ र भन्ने घमण्ड आयो होला।
अब यसले गर्दाखेरिमा उहाँलाई के को रिस हो डाक्टर साहब? एक त उहाँको चाहिँ राष्ट्रिय सभामा ओमप्रकाश अर्याललाई भर्ती नगरेको रिस हो कि, स्वकीय सचिव हटाएको रिस हो कि, अनि गाडी सेवा सुविधाहरू खोसेको रिस हो कि,
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो। भनेपछि लोभी पनि हुनुहुँदो रहेछ, गाडी पनि खोसियो, आफूले भनेको मान्छे पनि उडाइदियो। उहाँले चाहिँ के ठान्नु भएको रहेछ भने अब बालेन्द्र शाह भनेको चाहिँ मेरो घरमा बस्ने नोकर जस्तै हो, मैले बनाएको, यसले मैले जे भन्नु त्यही मान्नुपर्छ, यसले मेरो सायासम्म धुनुपर्छ होला भन्ने लागेको थियो होला।
मैले प्रधानमन्त्री बनाएको जस्तो।
अब बालेन शाह भनेको त कालो चस्माभित्र के छ कसैले बुझ्नै सक्दैनन्। अब उहाँले तपाईँलाई हुँदैन भनिदिनु भयो होला। अनि त्यसकारण अब त्यो मलाई त त्योभन्दा पनि राष्ट्रपतिमा उहाँले लोभ गरे जस्तो लाग्छ।
ए राष्ट्रपतिमा दाउपेच थियो होला।
दाउपेच उहाँको चल्दै थियो क्या र, अब बालेन शाह पनि स्ट्रेट फरवर्ड मान्छे, तपाईँलाई बनाउन सकिँदैन भनिदिनु भयो क्या र। अनि त्यही रहन कहाँ पत्रकारले सोधिदिनु भयो। अब पत्रकारले सोधेपछि अब उहाँले पनि जान उहाँलाई बालेन शाहको स्वास्नीलाई श्रीमतीलाई सोध भनेर पत्रकारसँग पो रिसाउनुहुन्छ। त्यो पत्रकारसँग किन रिसाउनु?
ए भनेपछि बुहारीको रिस के माथि भन्छ नि डाक्टर साहब?
छोरी कुटेर बुहारी तर्साउने हो कि के भन्ने त्यस्तो चलन छ। त्यस्तो हुँदैन क्या सुशीला आमा। आमा त नहुनु, फेरि उहाँ बालेन शाहको उसलाई भन्न जा भन्नु होला, फेरि आमा भन्दिनँ, पूर्व प्रधानमन्त्रीज्यू चाहिँ भन्छु, प्रधान न्यायाधीशज्यू पनि भनौँला तपाईँलाई। तर तपाईँले प्रधान न्यायाधीशको पनि प्रधानमन्त्रीको पनि मान मर्दन गर्नुभयो, आफ्नो मान मर्दन आफै गर्नुभयो। अब मैले त्यही वर्ड
के हो डाक्टर साहब, उहाँले सुशीला कार्कीलाई बोकेर आफ्नो योग्यतामाथि पनि प्रश्न उठाएर म भन्दा पनि योग्य मान्छे चाहिँ सपना प्रधान मल्ल हो, अब आफ्नै योग्यतामा प्रश्न उठाएर सपना प्रधान मल्ललाई बोक्नुपर्ने कारण के रहेछ सुशीला?
हजुर होइन, उहाँले थपक्कन जानु, सपना मल्लज्यूको खुट्टामा तेल लाउनु, ढोग्नु गर्नु नि त। त्यस्तो तपाईँलाई लाग्छ भने, त्यस्तो माया लाग्छ भने 6 जना नाम किन पठाएको त? 6 जना मध्ये जो भयो 6 नम्बरको भए पनि हुन्छ, केही पनि फरक पर्दैन। 6 जना इक्वल्ली बराबर हुन्, जो राखे पनि हुन्छ भनेर 6 जनाको नाम सिफारिस भएको हो। त्यसकारण उनीहरूलाई जो कम्फर्टेबल हुन्छ त्यही राख्छन् नि।
उहाँको यो टाउको दुखाइको कुनै अर्थ छैन।
र उहाँको टाउको दुखाइको अर्थै छैन नि। म अब सपना मल्लसँग उहाँलाई कम्फर्टेबल लाग्दैन भने राख्दैनन् नि उनीहरूले 6 जनाको। त्यसो भए तपाईँहरूले संविधानमा एकजनाको मात्रै नाम, सपना मल्लजीको मात्रै नाम राख्नु नि त, भइहाल्थ्यो नि। पठाउने बेलामा 6 जनाको नाम पठाउने, 6 जना मध्येबाट जो भए पनि हुन्छ, हामीलाई केही पनि फरक पर्दैन। तर मुलुकको लागि राम्रो गर्नु पर्यो। सुशीला म्याडम, तपाईँले त्यो आफ्ना सबै वचनहरू फिर्ता लिनु र बालेन शाहको श्रीमतीसँग माफी माग्नु।
डाक्टर साहब, अब यो अवस्थामा विभिन्न खालका परिदृश्यहरू संसदमा देखिराखेका छन् होइन, यो प्रतिपक्षीहरूले अब पहिलाकै जस्तो शैली पनि देखाइराखेका छन्।
हजुर,
यस्तो अवस्थाले संसदीय व्यवस्था राम्रो होला त डाक्टर साहब?
यो संसदीय व्यवस्था नेपालमा फापेन क्या, यो कहिल्यै फापेन त।
राजा महेन्द्रले भन्थे नि त
यो राजा महेन्द्रले त्यसै त्यो नेपालमा यो फापेको देखिएन।
लोकतन्त्र खाप्दैन नेपालमा भने।
अब अहिले यस्तो ठुलो एउटा चाहिँ 2/3 मेजोरिटीको सरकार पनि छ, यङ पनि छन्, बुझेका पनि छन्, संसार देखेका छन्। यो बेलामा स्मुथली जानु पर्थ्यो। अब हामीले यो पानी पँधेरो माया फ्यालौरी भन्ने थियो क्या हाम्रो आठैतिर।
हो।
माया फ्यालौरी आएपछि चाहिँ झगडा पार्ने, घरमै एउटा च्यातिएको साडी लाएर आउँथे, अलि मानिन पनि ठिक थिएन, अङ्ग प्रदर्शन पनि हुन्थे, उसका बिचरा गरिब पनि थिए, माया फ्यालौरी भन्थे। अब माया फ्यालौरी जस्तो पो यो त यसो हेर्दाखेरि एउटा मर्यादित ठाउँमा त्यो पानी पँधेरा झगडा गरे जस्तो झगडा गर्ने, खुद्रा मसिना कुरा गर्ने, राष्ट्र निर्माणमा उहाँहरूको दिमागै नजाने, उसले उसलाई गाली गरिरहेछ, उसले उसलाई गाली गरिरहेछ, उसले उसलाई आरोप लगाएको छ। कहिले हामी उँभो लाग्ने? हामीले त देशको चिन्ता गरौँ, देश बनाऊँ, हाम्रो माग त्यो, मुलुकमा शान्ति अमन चयन गरौँ, स्थिरता ल्याउँ। हामी पनि चाइना त्यहाँ पुगिसक्यो, इन्डिया त्यहाँ पुगिसक्यो, यत्र ठुल्ठुला राष्ट्रको बिचमा बसेर हामी झन् माथि पुग्नुपर्ने, ओह्रालोको ओह्रालो ओह्रालोको ओह्रालो लाग्दैछ। त्यसकारण नेपालमा संसदीय व्यवस्था मलाई त अहिले त जङ्गबहादुर जन्मिए पनि हुन्थ्यो जस्तो लाग्न थाल्यो एकचोटि।
भनेपछि नेपालमा अलिकति राणा क्रूर शासनै चाहिन्छ डाक्टर साहब, डिक्टेटरसिप
यो डरो के डिक्टेटर, एकदम पुरै डिक्टेटरसिप नै चाहिने रहेछ, कोर्रा हान्न सकोस् क्या बदमासहरूलाई, त्यस्तो सोच्न थालेँ क्या म जस्तो एउटा डेमोक्रेटिक मान्छेले।
नभए जहिले सुकै अस्थिर बनाइराख्ने, एक्लै अर्का खुट्टा तान्ने, अगाडि बढ्न नदिने।
तान्ने नदिने, उँभो लाग्न नदिने, अनि आफू मात्रै, आफू र आफ्नालाई मात्रै प्रोजेक्ट गर्ने। हुँदा हुँदा अब भिसी बनाउनु पर्यो, 2 करोड थियो, तर अहिले चाहिँ ओपन गराएको छ है भिसीको, देशभरिका भिसीको PhD गरेको हुनुपर्ने, 10 वर्ष यति अनुभव भएको हुनुपर्ने भनेर विज्ञापन गरेको छ। तर पहिला भिसीका लागि पैसा खाँदै भिसी बनाउँदै, राजदूत बनाउँदै, मेन पावरका मान्छेलाई राजदूत बनाएर पठाए। ल हेर्नु त कतिसम्म अपराध गरेका छन् राष्ट्रमा।
डाक्टर साहब, अब अन्त्यमा देउवा दम्पति अहिले कता लुकिराखेका छन्? अत्तोपत्तो।
मुसाका दुलामा पस्या छन्, मान्छेले देख्ने ठाउँमा चाहिँ यिनीहरू छैनन्, किनभने जहाँ भए पनि पकडा पर्ने डर छ, जहाँ पनि नेपाली छन्, नेपालीले ती कालो मोसो दल्दैलान् भन्ने डर छ यी भ्रष्टहरूलाई। त्यो घरमा डढेको पैसाको हिसाब किताब त उहाँहरूले बुझाउनै पर्छ, हिसाब
जहाँबाट भए पनि, पानी मुनि भए पनि, आकाशमा भए पनि।
भए पनि पकडा पर्छन्। र 83 ठाउँमा जग्गा रहेछ उसको, 83 ठाउँमा।
हो।
जबकि भरत जङ्गमज्यूले भन्नुहुन्छ अनामनगरमा रातो प्यान्ट किन्दा पदम ठाकुर ज्याला एउटाले दिएको, रातो प्यान्ट किन्ने पैसा अर्कोले दिएको। एउटा प्यान्ट किन्ने हैसियत नभएको मान्छे आज अरबौँपति हुने र 83 ठाउँमा जग्गा कहाँबाट आयो? स्रोत चाहियो, स्रोत खोल्न सकेन भने जफत हुन्छ र भ्रष्टाचार गरे बापत जेलमा जाकिनुपर्छ।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।